कहिलेकाहीँ भ्लग्स बनाऊ भने पनि साथीहरू कन्टेन्ट चाहिँ केही मिल्दैन कि है। आज त दिन पनि राम्रो रहेछ कि फेरि टक्क लारी हेर्नु त नयाँ कपडा लाउन पाइयो होइन, पुरा कि या क्या फिटिङ छ नि होइन। अनि टक्क मैले त अनि लगाइदिएको। यही खुसियालीमा चाहिँ अब साथीहरूलाई एउटा मिठो भिडियो पनि बनाइदिनु पर्यो भनेर एकचोटि यो भिडियो हेरिहाल्नुहोस् त। देख्नुभयो त भिडियो कस्तो लाग्यो त नि भिडियो हेरेर? मलाई त असाध्यै राम्रो लाग्यो यो भिडियो, किनभने हामी पहिला पहिला यस्तै गर्थ्यौँ क्या, यो भिडियोमा जस्तो छ नि गाउँघरमा पहिला त्यस्तै गर्थ्यौँ है। सबैजना एक ठाउँमा गुटमुटिएर सुत्थ्यौँ, निन्द्रा नलागेपछि हाँसो मजा गऱ्यो, जोक गऱ्यो, कथा भन्यो है, कति रमाइलो हुन्थ्यो। अनि कुन चाहिँ कुन बेला सुत्यो थाहा पत्तै हुन्थेन, कसलाई कति बेला निन्द्रा लाग्थ्यो, हाय हाय आउँथ्यो होइन, आँखाभरि आँसु आउँथ्यो, टक्क निन्द्रा लाग्थ्यो, आनन्द हुन्थ्यो। साथीभाइहरू हाँस्यो उफ्रियो है, काउकुती लगायो कसैको जात्रा मचाउँथ्यौँ हामी, ग्रुपमा सुत्थ्यौँ होइन। ग्रुपमा सुत्दाखेरि के हुन्छ, मेन्टल्ली हेल्दी हुन्छ होइन, फिजिकल्ली पनि हेल्दी भइन्छ। त्यसपछि यो सोसल ग्यादरिङ पनि हो कि, यसबाट सामाजिक रूपमा पनि कसरी घुलमिल गर्ने भनेर सामाजिक विकास पनि हुन्छ, मानसिक विकास पनि हुन्छ, धेरै कुराहरू को फाइदा छ यो। तर अहिलेको मोडर्न मान्छेलाई, सहरको मान्छेलाई यो पाखेपनले सुते होइन, यो चाहिँ कति नराम्रो बेइज्जत तालले सुतेको भन्ने चाहिँ हुन्छ। तर यो वास्तविक वैज्ञानिक रूपमा चाहिँ यो एकदमै राम्रो कुरा हो, राम्रो सुताइ हो। र अहिले देख्नु भएको छ, अहिले मोडर्न युगमा के हुन्छ, मान्छेहरू ए तिमीहरू यहाँ नआइज, बालबच्चालाई हामी बुढाबुढी बसेको ठाउँ आउनु हुँदैन है, तिमीहरू यहाँ नआइज, आफ्नो आफ्नो कोठामा जाऊ, त्यहाँ बस, त्यस्तो भन्छ बाबाआमाले। अनि केटाकेटीहरूलाई केही बुवा आमासँग घुलमिल हुन मन लाग्छ, हाँस्न मन लाग्छ, बोल्न मन लाग्छ, खेल्न मन लाग्छ, लडीबुडी खेल्न मन लाग्छ भने हामी गाली गर्छौँ, हप्काउँछौँ, ए तिमीहरूलाई शरम लाग्दैन, तिमीहरू ठुलो भइसक्यो, अब हामी थियौँ आउनु हुँदैन, घुलमिल हुँदैन, हामीसँग सुत्नु हुँदैन, तिमीहरू अलग अलग सुत्नुपर्छ, तिमीहरूको अलग अलग कोठा छ, यस्तो भन्छौँ। अनि बच्चाहरू चाहिँ आफ्नो कोठामा जाने, हातमा मोबाइल लिने, थिच्ने, के गरेको छ, कसो गरेको छ, एकोहोरिया छ होइन, एकोहोरो रूपमा लागिरहेको छ, न कोही बोल्ने मान्छे छ, न हाँस्ने छ, न चाहिँ उफ्रने छ, न कुनै कुराहरू सिक्नु छ, त्यो केही पनि छैन। खालि एउटा मोबाइल ल्याएको छ। बच्चाहरू चाहिँ आफ्नो आफ्नो कोठामा हामी चाहिँ बिजी हुन्छौँ। अनि बुढाबुढी यता एउटै कोठामा बसे पनि बुढी यता फर्केर मोबाइल थिचिरहेछ, बुढो यता फर्केर मोबाइल थिचिरहेछ, बुढाबुढीको हाँसो मजा छैन, गफ छैन, कुनै भोलिको प्लानिङ छैन, आज के भयो कस्तो भयो त्यो कुराहरूको प्लानिङ छैन, कसरी चाहिँ के गर्ने भन्ने कुराको छलफल छैन, अनि त्यहाँ कुनै इन्टरटेन नै छैन क्या, फ्यामिली हो कि होइन कि जस्तो अहिलेको आधुनिक जमाना भएको छ। यसले गर्दाखेरि हामी सुत्दा पनि अलग अलग सुत्छौँ। अलग अलग सुत्दाखेरि कसलाई निन्द्रा आयो, कसलाई निन्द्रा आएन होइन, अनि कोही लम्पसार परेर सुत्दिन्छ, कसैलाई निन्द्रै आएको हुँदैन, कोसँग गफ गर्ने के गर्ने, अनि मान्छेहरू चाहिँ डिप्रेसनमा जाने, मेन्टल्ली रिटार्डेड हुने, अनि त्यसपछि अनेक थरीका चाहिँ रोगहरू लाग्ने मानिसहरूमा, अनि एकान्त हुने, कोही मान्छे आए पनि घुलमिल नहुने होइन, कसैसँग ग्यादरिङ गर्न मन नपर्ने, एक्लै बस्न मन लाग्ने, एक्लोपन विकास हुने, यस्ता प्रकारका अनेक प्रकारका चाहिँ रोगहरू निम्त्याएको छ। त्यसकारण तपाईँ पनि विचार गर्नुहोस् न, आज सबै 4 जना परिवार हुनुहुन्छ भने, 5 जना परिवार हुनुहुन्छ भने आज एउटै कोठामा बिस्तारा लगाएर सुत्नुहोस् र यसको अनुभव गर्नुहोस्। त्यसपछि मलाई यो भिडियोमा गाली गर्नुहोला, तैँले चाहिँ गलत कुराहरू प्रसारण गर्ने भन्नुहोला, अथवा तपाईँलाई ओहो उहाँले त ठिकै भिडियो बनाउनु भएको रहेछ, राम्रो रहेछ भनेर प्रशंसा गर्नुहोला, भिडियोलाई चाहिँ माया गरिदिनु होला। तपाईँले आफै पनि अनुभव गर्न सक्नुहुन्छ। एक्लै सुत्नुहोस् र सबै परिवारलाई चाहिँ एउटा कोठामा जम्मा बनाएर हाँसी मजा गर्दै गफ गर्दै सुत्नुहोस् त, त्यसको छुट्टै मजा हुन्छ के। विचार त गर्नुहोस् न, आज एक दिन त विचार गर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ के अनुभव गर्नुहुन्छ त्यो अनुभव चाहिँ यो कमेन्ट गर्नुहोला, यसको तल भिडियोको तल कमेन्ट पनि गर्नुहोला। र यो एकदमै यो भिडियोमा जस्तो प्रकारको चाहिँ सुताइ देखिएको छ, यो हाम्रो मेन्टल्ली, फिजिकल्ली, सोसल्ली हरेक कुराले यो एकदमै राम्रो प्रकारको भिडियो मैले देखेँ र यो भिडियो सामग्री यही टिकटकबाट साभार गर्दै तपाईँहरूलाई पस्केको छु। मेरो भिडियो चाहिँ कस्तो लाग्छ, मैले दिएको इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्छ, यो भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला। एक्लै बसेर एकान्तमा बसेर र आफ्नो आफ्नो तालले चाहिँ नबसिदिनु होला भन्दै आजको लागि बिदा माग्छु। हस् त, नमस्ते।